राज नेपाली, घर चाहिँ मेरो रामेछाप जिल्ला बेथान गाविस, हालको सुनापति गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ। र म पार्टीमा नेपाल कम्युनिस्ट पार्टी माओवादीमा 2056 सालदेखि सदस्यता लिएको थिएँ र त्यस द्वन्द्वकालदेखि म पार्टीमा रही विभिन्न सङ्घ सङ्गठनलाई सङ्गठन विस्तारको क्रममा हिँड्ने क्रममा हुँदाहुँदै पनि म त्यहाँबाट माओवादी जो साम्यवाद आइसकेपछि हाम्रो पार्टीमै पनि विचलनहरू धेरै आउन लागे। त्यहाँनिर फटाहरूको चाहिँ राजनीति हबी हुँदै गएपछि म पार्टीमा अलग धार विचारमा बस्दै थिएँ। बस्ने क्रममा अब हाम्रो जस्तो अहिले आएर नेपालमा गणतन्त्र आएपछि स्थानीय चुनावमा पनि हामीलाई त्यसै गरी गाउँपालिकामै हामीलाई एकदम घात गरियो। घात गरिसकेपछि पार्टी र सङ्गठनको चाहिँ म अहिले नेपाल कम्युनिस्ट पार्टीमा सुनापति गाउँपालिकाको दलित मुक्ति मोर्चाको अध्यक्ष थिएँ र गाउँपालिकाको दलित महिलाहरूलाई लाने क्रममा पनि हाम्रो पार्टीले सङ्गठनले निर्णय गरेको थियो कि अलिकति योगदान पुगेका र पढेलेखा गरेको महिलाहरूलाई लाने भन्ने क्रममा पनि उहाँहरूले एकलौटी ढङ्गले चलिसकेपछि अनि हामी खड्का घिसिङ अहिले वार्ड अध्यक्ष हुनुहुन्छ स्वतन्त्रबाट, अनि म सन्दिपराज नेपाली लगायत हाम्रो टिमहरू चाहिँ असन्तुष्ट रहे। हामीले स्वतन्त्र उम्मेदवार खड्का घिसिङलाई दियौँ र त्यसमा पहिलो भूमिका मैले निर्वाह गरेँ। उहाँको प्रस्तावक म बसेर उहाँलाई वार्डमा जिताउनको पहिलो भूमिका गरेर मैले चुनाव जिताएँ पनि। त्यहाँदेखि यता म अहिले एमाले र माओवादी केन्द्र मिलेर अहिले नेपाल कम्युनिस्ट पार्टी हुँदा पनि म तटस्थै बसेँ। मैले कुनै पनि पार्टीमा र आफू पार्टी नेपाल कम्युनिस्ट पार्टी भए पनि म त्यो पार्टीमा कुनै पनि कार्यक्रममा लिङ्क नभइकन स्वतन्त्र निष्ठा साथ बसेँ। र अहिले आएर मैले त पार्टीको सिद्धान्त सबै बुझेँ। बुर्जुवा शिक्षा जस्तो अब हामीलाई त्यो बेलामा नेपालमा संस्कृत विषय पढाउनु हुँदैन भने हामीलाई उठाइयो। सोझा जनता हामी थियौँ, हामीलाई एक छाक खाना हाम्रो घरमा पुग्दैन थियो र बुर्जुवा शिक्षा हामीलाई चाहिँदैन भनेर हामी हिँड्यौँ। नेताका छोराछोरी विदेश गए र त्यो संस्कृत विषय चलाउने पहिलो व्यक्ति म पनि थिएँ। र अहिले बुझ्दै आउँदाखेरि त्यो पार्टी ठिक थियो, तर पार्टीमा रहने र पार्टीमा नेतृत्व गर्ने मान्छेहरूको कमी कमजोरी गर्दा आज हाम्रो रामेछाप सुनापति गाउँपालिकाबाटै पनि तपाईँको सयौँजनाको सङ्ख्यामा हामी अहिले पार्टी छोडेर काङ्ग्रेसमा आएका छौँ। यो काङ्ग्रेसमा पनि हामीलाई प्रमुख भूमिका दिएर पार्टीको जिम्मेवारीपूर्ण कामहरू दिएको खण्डमा हामी कुनै पनि हालतले उसलाई धाँधली नगरिकन, पार्टीलाई धोका नदिकन हामी निरन्तर पार्टीमा लागेर पार्टीको जीवन्त पार्टी रहन्जेलसम्म हामी काङ्ग्रेस पार्टीमा रहेर काम गर्छौँ भने अहिले म यो पार्टीमा आबद्ध गराउनको लागि पहिलो भूमिका खेलाउने दाई आदरणीय दाई नारायण बहादुर खड्काजीले मसँग धेरै लबिङ गर्नुभयो। अनि उहाँको सल्लाह सुझाव र पार्टीको विधान मैले सरसरी हेर्दाखेरि यो पार्टी नेपाली काङ्ग्रेस पार्टी नै पुरानो पार्टी नै राम्रो रहेछ र ठिक रहेछ भनेर म नेपाली काङ्ग्रेसमा अहिले प्रवेश गरेको छु। तर मेरो पृष्ठभूमि छुट्टै छ। मेरो सम्पूर्ण फ्यामिलीहरू नै नेपाली काङ्ग्रेसका हुनुहुन्थ्यो, तर सिङ्गो म एउटा कम्युनिस्ट भएर पनि त्यहाँनिर मैले राम्रो प्रभाव जमाइरहँदाखेरि उहाँहरूले मलाई कहिले पनि यो कम्युनिस्ट एउटा खुङ्खार मान्छे नसोचेको कारणले गर्दा आज म नेपाल कम्युनिस्ट पार्टी परित्याग गरी आजको मितिबाट म नेपाली काङ्ग्रेसको सदस्यता लिएर म अहिले नेपाली काङ्ग्रेसमा रहेर काम गर्छु भन्ने हितोको साथ अगाडि बढेको छु। हस् त, धन्यवाद।
अनि फेरि चाहिँ पहिला त बेथान भन्ने ठाउँमा पुरै कम्युनिस्टको राज्य होइन, कुनै पनि काङ्ग्रेसलाई कुनै पनि छिर्नु दिएको थिएन।
हजुर, थिएन
त्यस्तो माहौलमा तपाईँहरूले कसरी चाहिँ यस्तो अब काङ्ग्रेसमा प्रवेश गर्नको लागि उ गरेर देखाउनु भयो त?
त्यो यस्तो हिजो त्यो जुन 2052 सालमै त्यहाँ घटना घट्यो, 52 पुस 19 गते घटना घट्दा त्यतिखेर म जम्मा 10-11 वर्षको त विद्यार्थी केटा थिएँ। र त्यहाँदेखिको हाम्रो एउटा कम्युनिस्ट त त्यो 2046 सालभन्दा अगाडिदेखि नै हो, त्यहाँ एकदम वर्चस्व कायम भएको ठाउँ कि जब कि काङ्ग्रेसको क पनि उचाल्न नसक्ने ठाउँ थियो। र अहिले पछिल्लो क्रममा चाहिँ त्यो काङ्ग्रेसको प्रविधिहरू चाहिँ एकदम राम्रो ढङ्गले अगाडि बढ्यो र जुन माओवादी भन्ने साथीहरूले चाहिँ अब जस्तै हामी परापुर्खाहरूलाई माओवादी यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने उहाँहरूले हामीलाई द्वन्द्वपट्टि निम्त्याउनु भयो। त्यो द्वन्द्वले हामीलाई कुनै पनि फाइदा दिलाएन, सिर्फ के दिलायो, सोझा जनताहरूलाई रोजीरोटीको सम्म अहिले टारिदियो। त्यो कारणले गर्दाखेरि त्यहाँनिर त्यस्तो गटमा पनि हामी त्यहाँबाट केही मात्राका साथीहरूले चाहिँ अब यो पार्टीले चाहिँ हामीलाई राम्रो दृष्टिले लिएन, यो पार्टीमा पनि सबै दलाल र पुँजीवादीहरूको मात्रै पार्टी बन्दै गयो। अब हामी विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टीले परित्याग गरी काङ्ग्रेसमा गएर हामीले चार तारे झन्डा बेथानको लाल किल्लामा हामीले फरफराउनुपर्छ भन्दै गर्ने क्रममा पनि अब योभन्दा यो अहिलेकै जिल्ला संसदीय दलको चुनावमा पहिलोचोटि डौको डाँडामा झन्डा झुन्ड्याउने, नेपाली काङ्ग्रेसको झन्डा झुन्ड्याउने आदरणीय दाई सलाम सिंह र आदि दाईहरू उहाँहरूको नेतृत्वमा उहाँहरूले झन्डा झुन्ड्याउनु, झन्डा फरफराउनु भयो। त्यो गरिसकेपछि अब बेथानमा काङ्ग्रेस मात्रै छ, कम्युनिस्ट छैन भन्ने आयो। र स्थानीय चुनाव मात्रै नभइकन कान्छाराम दाई जित्ने हार्दै गर्दाखेरि पनि बेथानमा अत्याधिक मत ल्याई उहाँ बेथानको लागि विजयी हुनुभएको छ। त्यस कारणले गर्दा त्यो भूमिकामा म स्वतन्त्र रहेर पनि मेरो पनि प्रमुख भूमिकाहरू त्यसमा निर्वाह गरेको छु। त्यसै कारणले गर्दाखेरि आज मलाई यो कांग्रेस पार्टीमा यदि कांग्रेस पार्टीले, जिल्ला कमिटीले अथवा केन्द्र कमिटीले विश्वास गरेको खण्डमा म जुनै पनि तह र तबकामा रही काम गर्न सक्छु भन्ने हेतुको साथ नेपाली कांग्रेसमा प्रवेश गरेँ।
हस्, धन्यवाद।